केही समय अगाडि मिडियामा पल शाहको माघमा विवाह हुँदैछ भनेर हल्ला चलिरहेको थियो र यो हल्लै हल्लाका बीचमा पल शाहले विवाह हुने कुरा असत्य रहेको कुरा जानकारी पनि दिएका थिए। फेरि असत्य होइन, यो सत्य नै हो, हुन सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ भनेर मिडियाहरूमा फेरि आएको थियो भने यो कुरा सेलाइसकेको थियो, विवाहको कुरा सेलाइ नै सकेको थियो भने फेरि अहिले तातिएको अवस्था छ। किन तातियो होला त? पल शाहले यति बेला गाडी किनेका छन् रे, घर किनेका छन् रे, होइन नयाँ दुलही भित्राउने माहौल हो कि के हो भनेर अहिले मार्केटमा हल्ला चलिरहेको छ। यस विषयको बारेमा आज हामी पुरै दुधका दुध पानीका पानी छरपष्ट छर्लङ्ग पार्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ सर तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर सबैभन्दा पहिलो प्रश्न, अब तपाईँले नै हो मुख्य यहाँ चाहिँ बिहाको हल्ला चलाएको चाहिँ होइन?
मैले भन्दा पनि यहाँ बिहेको हल्ला चलाउने ठुल्ठुला मिडियाहरू थिए कि हैन, ठुल्ठुला मिडियाहरू थिए, उनीहरूले माघ महिनामा पल्साको बिहा हुन्छ हुन्छ भनेर हल्ला चलाएका थिए है, होइन त?
ए हजुर हजुर, हो।
अब उनीहरूले भनेअनुसार चाहिँ अब कतिले भने अब एमाले कार्यकर्ता विद्यार्थी नेतासँग बिहा हुँदैछ भने होइन, कतिले भने कलाकारहरू होइनन् होइन, कलाकारहरू बाहेक अरूसँग बिहा हुँदैछ, पलको एउटा प्रेमिका छन् उनीसँग बिहा हुँदैछ भनेर हल्ला गरे होइन। अब विभिन्न हल्लाहरू चलिसकेपछि अब कतिजनाले त कोटसोट सिलायौँ हामीले पल्साको बिहेका लागि भनेर नि यहाँ चर्चा विचर्चा भएको पनि देखियो है।
तपाईँले त सिलाउनु भएको छैन नि?
मैले त सिलाइनँ है, म त अब हामीलाई त बोलाए पो सिलाउने होइन र। तर बिहामा जाने तयारीका साथ कतिले त दाँत साँतमा पुरै उधारेर पनि बसेर मासु खानलाई होइन, त्यस्तो हल्ला नि सुनियो हामीले होइन र। कतिले कोटसोट सिलाए त्यस्तो हल्ला नि सुनियो, दाँत तिखारेर पनि बसेर के, दाँत त तिखारेर पऱ्यो नि त, फेरि खसीको अलि साह्रो हुन्छ मासु होइन, दाँत तिखारेर पुरा चिरिचट्ट भएर बसे। लास्टमा त फेरि पल्साले त अनि एउटा स्ट्याटस लेखिदिए, मेरो विवाहको बारेमा तपाईँहरूले चिन्ता लिनुभएको कुरा त ठिकै हो होइन, तर यो कुरामा केही सत्यता छैन भनिदिए।
है
त्यसपछि त कोट पनि च्यातेर फाल्ने, दाँत पनि फेरि तिखारेको जाँत फेरि भइसक्यो है, अनि भुत्ते भइसक्यो, सकियो।
भुत्ते भइसक्यो।
त्यसपछि अनि रुवाबास भयो यहाँ मासु खान नपाउने मान्छेहरूको है, रुवाबास। त्यसपछि त आमा अब के हो त, के यस्तो भयो भनेर रुवाबास गर्न थाले होइन। तर पल्साका फ्यानहरूले भने सधैँ पल्सालाई सपोर्ट गरे, पल्साले बिहा गर्नुपर्छ है, पल्साले बिहा गर्नुपर्छ है भनेर अब सधैँ सपोर्ट गरे होइन। फेरि अनि पल्साले आफ्नो अब स्पष्टीकरण दिइसके बिहाको बारेमा, त्यति दिइसकेपछि पनि फेरि मिडियामा हल्ला भयो कि होइन पल्सालाई चाहिँ यो अलिकति भन्न अप्ठ्यारो भएको हो कि होइन, आफ्नो प्रेमिका छन् भनेर अहिले नै किन जानकारी दिने हो र होइन, माघ महिना आउनु अझै एक महिना बाँकी छ, अहिले नै किन जानकारी दिने हो र भनेर उनलाई केही अप्ठ्यारो महसुस भएको कारणले गर्दाखेरि नभनेका होलान्। तर विशेष स्रोतका अनुसार चाहिँ उनको बिहा चाहिँ माघ महिना हुँदैछ भनेर हामीले थाहा पाएको हो, यत्तिकै हचुवामा भनेको होइन भनेर फेरि मिडियाहरूले भने है। र अहिले फेरि मिडियाहरूले भनेका छन् पल्साको अब हल्ला चल्यो, अब सिद्धि, अब बिहाको हल्ला फेरि कहिले चल्छ, अब त्यसको बारेमा चर्चा गरौँला भन्छन्। अब अहिले चाहिँ सकियो फेरि होइन, अब अहिले पल्साको बारेमा केही पनि हल्ला छैन बिहेको कुरालाई लिएर है। तर एउटा कुरा के चर्चा छ भन्दा पल्सा यति बेला एकदमै बिजी छन् के,
म किन हौ?
बिहान 5 बजेदेखि राति 10-11 बजीसम्म बिजी छन् रे पल्सा। मेला महोत्सवमा कुदेको कुदै कुदेको कुदै होइन, पैसा कमाएको कमाइ छन् पल्साले होइन।
हैट हैट
त्यहीँमाथि त्यति मात्रै होइन के, घर किनेका छन्, गाडी किनेका छन्।
हैट हैट,
त्यो भिडियो सामाजिक सञ्जालभरि पुरै भाइरल भएको छ होइन, पुरा अब गाडी घर किनेको भिडियोहरू हेर्छु है, म तपाईँलाई देखाउँछु।
ल देखाउनुहोस् ल हामीलाई, ल ल ल देखाउनुहोस् त ल। पल्साले आफ्नो अफिसियल फेसबुक पेजमा त हालेको छैन नि यो त।
किनेको है, ल हेर्नुहोस्, गाडी किन्ने ठाउँ गएछन्,
ए पल्साले गाडीले किनेका हुन्? अँ
ल हेर्नुहोस्, देख्नुभयो नि तपाईँले होइन, ल हेर्नुहोस् यहाँ है, यो चाहिँ पल्साले चट्ट गाडी टेस्ट हानिरहेछन् होइन।
हैट,
यसको मतलब उनी नकिन्ने भयो त्यत्तिकै हेर्न त किन जान्छन् र होइन र, थोडी यहाँ अरू नर्मल मान्छे हुन् र होइन र, उनी त पक्का पनि अब किनेकै हुने यहाँ गाडी।
ए हे फिल्मको सुटिङ त होइन यो?
ल हेर्नुहोस् है, होइन होइन फिल्मको सुटिङ होइन, फिल्मको सुटिङमा त अरू मान्छेहरू हुनुपर्ने नि, क्यामेराम्यानहरू यताउता होइन, चट्ट टेस्ट हानिरहेछन् कि है।
ए
ल हेर्नुहोस्, अर्को गाडीको बारेमा नि उसले सोधिरहेछन् होइन, यो यस्तो यो यस्तो भनेर त्यो मान्छेले भनिरहेछ होइन, इन्टरप्राइजेज के रहेछ त्यहाँ त है भनेपछि उनी गाडी किन्ने ठाउँमा गएछन् होइन, गाडी किनेका छन्। यो भिडियो यति बेला सामाजिक सञ्जालमा एकदमै भाइरल भएको छ है। र अब यो मात्रै होइन कि फेरि तपाईँको घरको भिडियो छ कि फेरि,
हैट, अँ खोइ खोइ, ए
ल हेर्नुहोस्, अब यो घर नयाँ घर पल्साको होइन, यहाँ घर अगाडि उनले अब भिडियो बनाएछन्
घर अगाडि बस्दैन चाहिँ घरै हो भन्ने हुन्छ र?
होइन, यो उनको नयाँ घर हो रे भनेर अब हल्ला छ होइन उनको।
हल्ला हो यो?
कि कन्फर्म ग्यारेन्टी त छ
कन्फर्म नयाँ घर हो रे, नयाँ घर गाडी किने भनेर सबैतिर अब त्यही चर्चा भइरहेको छैन।
हो है।
पल शाहले चाहिँ नयाँ घरमा बसेर चाहिँ भिडियोहरू बनाएका छन्, अनि नयाँ नयाँ गाडी किनेको भिडियोहरू बनाएका छन् होइन। अब यसको एकदमै चर्चा भइरहेको छ यो
भनेपछि के नयाँ घर नयाँ गाडी चाहिँ नयाँ दुलहीलाई भित्राउनुको लागि हो?
हो। अब यहाँ यस्तो भयो कि मान्छेहरूले त्यही भनिरहेका छन् कि हो। अब यहाँ त्यस्तै हल्ला चलिरहेको छ कि जस्तो कि सर अब तपाईँको बाघ पनि करायो होइन, बाख्रो पनि हरायो, यो हाम्रो नेपाली उखान छ नि, यो नियम चाहिँ यहाँ लागू होला जस्तो देखियो कि।
है।
कस्तो भन्दा अब तपाईँले एउटा बाख्रो पाल्नुभयो होइन, तपाईँको बाख्रो हरायो, खोज्दा खोज्दा हैरान हुनुभयो तपाईँ, त्यही बेला बाघ करायो, हाँ गरेर बाघ करायो, तपाईँले के सोच्नुहुन्छ?
हजुर हजुर, हरायो हरायो, हैरान भइयो, करायो। त्यही बाख्रोलाई बाघले खायो होला भन्छ।
हो त्यही सोचिन्छ। तर एक्ज्याक्टमा त्यही बाघले बाख्रो खाएको भने त ग्यारेन्टी हुन्न नि त।
वारेन्टी ग्यारेन्टी त छैन सर।
तपाईँको त्यस्तो हुन्न सर, तपाईँको बाख्रो कतै भिरबाट खसेको हुनसक्छ, अथवा मान्छेले नै खाएको हुनसक्छ, अथवा कतै हराएको हुनसक्छ, जे पनि हुनसक्छ।
हुनसक्छ हुनसक्छ हुनसक्छ।
तर तपाईँले बाघ करायो भने के सोच्नुहुन्छ?
बाघले खायो भने
बाघले खायो भने सोच्नुहुन्छ। यहाँ पनि त्यस्तै भयो कि पल शाहको बिहेको यहाँ तातो तातो खबर केही समय अगाडि यहाँ चर्चामा आएको थियो होइन, फेरि सेलायो होइन।
ए अँ हजुर हजुर,
सेलाएपछि अब फेरि यही मौकामा चाहिँ पल शाहले घर किनेका छन्, गाडी किनेका छन्, यो भिडियोहरू सामाजिक सञ्जालमा पुरा अब भाइरल भइरहेको छ भनेपछि अब यहाँ पल शाहले बिहे गर्दै छन् कि होइन, कतै पल शाहले चाहिँ अब बिहे गर्दैछन् है, यो चाहिँ पक्का पक्की छ, दालमे कुछ काला है रे बाबा भन्नेमा मान्छेहरू पुगिरहेका छन् नि त होइन, काली दाल।
भाइरल। काली दाल
तर यहाँ दालमै कुछ काला है हो कि के हो त, त्यो त सत्य तथ्य कुरा त पल शाहलाई नि थाहा होला होइन।
थाहा होला।
तर अब यस्तो हुन्छ सर, घर किन्दैमा गाडी किन्दैमा अब बिहे हो भनेर भन्न पनि मिल्दैन होइन। तर अहिले संजोग त्यस्तो परेर पनि होला पल शाहले कतै कतै बिहे गर्दैछन् कि भनेर फ्यानहरू पनि भित्रभित्र खुसी भएका छन्।
तपाईँ कति खुसी हुनुहुन्छ
म पनि खुसी नै छु नि, पल शाहको बिहे होस् भन्ने चाहन्छु म त होइन।
है?
म मात्रै होइन, जति पनि अब नेपालमा पल शाहका फ्यानहरू छन् नि सबैले पल शाहको बिहे होस्, पल शाहको घर जम बसोस् होइन र। पल शाह अब कहीँ यताउता कार्यक्रममा हिँड्दा पनि चट्ट श्रीमतीलाई लिएर हिँड्नुन् होइन, अझै एउटै फिल्डको मान्छे भए अझै राम्रो हुन्थ्यो, अब त्यो त सम्भव नहोला होइन र। अब फरक फिल्डको भए पनि जे भने पल शाहले बिहा गरे। हुन त अब घरमा उनको बहिनीको बिहा भएदेखि नै पल शाहलाई बिहेको प्रेसर एकदमै बढी छ अरे, बिहा गर्नै पर्छ छोरो
है, त्यो प्रेसरले गर्दा प्रेसर हाई त भएन नि।
होइन, प्रेसर हाई भन्दा पनि अब बिहे गर्नुपर्छ है भनेर उनको मनमा पनि त आयो होला नि त होइन।
उमेर कति भयो पल्साको?
उमेर त 35 वर्ष भइसक्यो नि त, अब 35 वर्ष भइसक्यो, अब बिहे त गर्नुपर्छ कुनै पनि हालतमा होइन।
हैट,
त्यसैले पनि अब यो उमेर भनेको एकदमै बेस्ट हो, योभन्दा ढिलो गर्नु हुँदैन। पल शाहका फ्यानहरू पनि खुसी हुन्छन्। अब पल शाहका फ्यानहरूले पनि विशेष गरी जोड गर्नु पऱ्यो के, है पल शाह बिहे गर्नु पऱ्यो, पल शाह बिहे गर्नु पऱ्यो भनेर पल शाहलाई अलिकति जोड दिनु पऱ्यो। त्यसपछि पल शाहले आफ्ना फ्यानहरूले भनेको त कसो नमान्लान् र होइन र। त्यसपछि अनि दुधका दुध पानीका पानी हुन्छ, पल शाहले बिहा गर्छन् कि गर्दैनन् भनेर।
सही हो सर।
अब हेरौँ यो माघमा पल शाहको बिहा हुन्छ कि हुँदैन भनेर। पल शाहले हुन्न भनेका छन्, अब नहुने पो हो कि अथवा पल शाहले अब भन्न लजाएर नभनेका पो हुन् कि के हो सत्य तथ्य माघ महिना आएपछि थाहा हुन्छ। यदि यो माघ महिना भएन भने अर्को माघ महिनामा पक्का पक्की हुन्छ, तपाईँहरू ढुक्क हुनुहोस्। अर्को माघ महिनामा भएन भने अर्कोमा त पक्का पक्की हुन्छ, एउटा न एउटा माघमा त होला नि यार होइन र।
होइन होइन, पल्साको विवाहको लागि त पल्ला भन्दा तपाईँलाई बढी हतार देखियो त।
होइन होइन, मलाई
त्यस्तो त होइन नि।
त्यस्तो होइन, मलाई भन्दा पनि पल शाहले चाँडै बिहा गर्दै हुन्थ्यो होइन। यति बेला अब यस्तो घर गाडी किनिरहेका छन्, पक्कै पनि केही न केही दालमै कुछ काला है भनेर सामाजिक सञ्जालमा हल्ला चलेको भएर मैले त्यो हल्ला मात्रै यसो उठाइदिएको होइन।
हजुर
अब ठिकै छ, उनले बिहा गरून्, अब घर जम बसाउन्, एकदमै राम्रो होस्, पल शाहको हरेक पाइलालाई चाहिँ सफलताको शिखरले चुमेर एकदमै माथि पुगुन्, त्यही हो हाम्रो शुभकामना होइन। अरू त के भन्न सकिन्छ एउटा फ्यान बेसको हिसाबले होइन।
सही हो सर, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरू पनि पल शाहको ठुलो फ्यान हुनुहुन्छ, पल शाहको बिहे भइदियोस्, घर जम होस् भन्ने चाहनुहुन्छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
हजुर, अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सन सँगसँगै भिडियो ल्याउँछु। त्यतिसम्मको लागि have a good time.
Bye bye.